बाटोको हालत चाहिँ यस्तो छ, केटाहरू पनि साइडमा। मा कसम लडियो। पुरै के हो के हो यार यो त, आमामामा यो त के हो के हो यार। Hello guys, welcome back to my another vlog. सबैजना नमस्ते, सबैजना सन्चै हुन्छ होला होइन। म पनि एकदमै सन्चै छु। र आज न्यू डे न्यू भ्लग। आज चाहिँ स्याटरडे हो अनि टक्क लगाएर अब गाउँकै दाईहरू अनि मेरो मामाको छोरा दाई अनि चारजना चाहिँ हामी, म, मेरो मामाको छोरा दाई र दुईजना गाउँकै दाईहरू चाहिँ टक्क लगाएर आज सिस्नेरी पौडी खेल्न जाने भन्ने कुरो भयो होइन। अनि अस्तिदेखि जाम जाम भन्दै थिएँ, अनि आज चाहिँ अब टक्क अलिकति जुर्या भएर आज उनीहरूको स्याटरडे, फेरि मेरो त अरू बेला पनि जहिले पनि मिल्छ होइन, आज चाहिँ उनीहरूको स्याटरडे भएको भएर चाहिँ अनि त्यो भएर चाहिँ फ्री भएको भएर अनि जाने भन्ने हो। अनि त्यही भएर हामी यो चारजना चाहिँ टक्क लगाएर सिस्नेरी जान लाग्यो अनि स्विमिङ पुलमा, नेचुरल स्विमिङ पुलमा। अनि अस्ति भ्लग बनाउँदाखेरि चाहिँ कस्तो ब्लर आइरहेको थियो क्या, अलिकति कस्तो नराम्रो देखाएको थियो। अनि आज त्यही भएर फेरि भ्लग बनाउनु लाग्यो मैले चाहिँ होइन। टक्क लगाएर सही खेल्न पर्ने हुन्छ पौडी। पौडी भने चाहिँ लास्ट मनपर्ने मान्छे, तर अब कहिलेकाहीँ त रिस्क लिएर खेल्न चाहिँ हुँदैन होइन, आफ्नो ख्याल पनि गर्नुपर्छ। दुईजना पछाडि दाइहरू चाहिँ स्कुटरमा छन् होइन, अनि म र मेरो मामाको छोरा चाहिँ बाइकमा टक्क लगाएर।
दामी होला नि होइन? नुहाउनु दामी होला।
त अस्ति गएर हालेको थिइस् त्यही हो भ्लग?
हो
त्यो त के धुलै धुलै धुलो थियो यार त्यो त।
त्यही त, त्यतिखेर त्यो यो क्यामेराको त्यो भएछ क्या, त्यो ब्राइटनेस अलि हाई भएर रहेछ, अनि त्यो कलर एडिट गर्दाखेरि नि मिलेन क्या, अनि त्यही भएर त्यही पनि त्यतिकै हाल्दै थिएँ।
अँ अँ
अब आज चाहिँ दामी बनाउँछु, भ्लगमै छ भने फेरि केही फरक त पर्दैन नि।
ल यताबाट भए केही छैन, नाङ्गै आलो नभन।
नाङ्गै नाङ्गै भन त,
नाङ्गै आलो भने इज्जतको कुरा हुन्छ। किन त्यहीँबाट सुरु गर्छ सजिलो घर, केही भएको छैन।
ना सुरु नै हो, स्टार्टै हो।
एडिट गरिहाल्छु नि है।
यो वाला क्लिप चाहिँ टिकटकमा भाइरल हुन्छ,
ठिक छ क्या रमेश यार,
त्यो नाङ्गै आलो फेरि नहाल्ने, फेरि त्यही हाल्ला।
हेर्नु अचानक यो
त्यो कहाँ हालिन्छ भने त्यही नि, त्यो पब्लिक ठाउँमा तिमीहरू नाङ्गै हुनै सक्दैनौ नि। यहाँबाट चाहिँ 2 घन्टा जति लाग्छ होला सिस्नेरी पुग्न। म चाहिँ अस्ति नै गएर आइसकेँ होइन, तर अस्ति चाहिँ भ्लग खासै राम्रो भएन, किनभने त्यो अलिकति मिलेन छ क्या क्यामेराहरू। अनि पछि एडिट गर्दाखेरि चाहिँ हेरेको खत्तम आएछ, पुरै सेतै सेतो आएछ। अनि त्यो भएर आज चाहिँ दामी, आज चाहिँ के कस्तो आइरहेछ कमेन्ट गर्न भने नबिर्सिनु होला होइन। यतातिरको बाटो चाहिँ यस्तो दामी लाग्छ होइन, भ्यू पनि यस्तो बवाल छ।
एकजना देउरी एकजना मालिका भयो कि अलि सिधा बस्छ न राम्रो।
यतातिरको यो दक्षिणकाली नपुग्दासम्मको बाटो चाहिँ यस्तो दामी लाग्छ होइन, केटाहरू टक्क लाएर अगाडि स्कुटरमा छन्। अनि यतातिर भ्यू पनि दामी छ क्या, रोड चाहिँ त्यस बवाल लाग्छ क्या, दक्षिणकाली त्यो पुग्नुभन्दा यताको बाटो होइन यस्तो खतरा लाग्छ। ऊ यहाँ हाम्रो यो टक्क नेपालको झन्डा भएको चाहिँ यहाँ माथि हो दक्षिणकालीको होइन, टक्क लाएर। यसलाई के डाँडा भन्थे यार खोइ के, ऊ यहाँ सिँढी सिँढी बनाएर जस दामी बनाएको छ क्या यता माथिसम्म गएर। Champadevi hill side resort view चाहिँ दामी लाग्छ यताको जोस्। तर यार कस्तो आज गाडी कुदेको यार यो बाटोमा, आमामामा। अस्ति त यस्तो थिएन, आज स्याटरडे भएर हो कि के हो होइन, डेन्जर कुदिरहन् क्या गाडीहरू चाहिँ। यहाँबाट चाहिँ अलिकति अफरोड छ होइन बाटो चाहिँ पुरै, यहाँबाट लगभग लगभग धेरै त छैन, ऊ त्यहाँ अलि अगाडिसम्म हो, पुरै धुलो उडाएर फेरि अगाडि गाडी परेछ तैट। दायाँ बायाँ हेर्ने हो भने चाहिँ भ्यू दामी छ होइन, तर बाटो हेर्ने हो भने चाहिँ के हो के हो, यो पिच गरिहाल्नु पर्ने क्या यो बाटो, ग्राभेल नि गरिसकेको थियो, अब कहिले गर्छ खोइ थाहा छैन। आमामा तैट यसले धुलो उडाएको फेरि। अब वारिपारि गाउँघरको भ्यू हेर्ने हो भने चाहिँ फेरि दामी छ होइन, पुरै गाउँले भाइब आउँछ। तर बाटो हेर्ने हो भने के कुरा गर्नु, यतिको बाटो ठिकै हो। अब अगाडि गाडी लाएर मात्रै धुलो भएको हो होइन, नत्र अन्त यात्रा यात्रा खाल्डाखुल्डे पानी जमेको अनेक हुन्छ फेरि नेपालमा बाटो त।
बाटो चाहिँ पुरै धुलै धुलो छ यहाँ माथि आइसकेपछि होइन। अनि यो यतातिर त आमामा पुरै के हो यो खानी यहाँ यस्तो काटेर आमामा, यो त विनाश होइन त, यो पुरै, यो त पुरै विनाश हो नि यार। माथि डाँडा पुरै आइहाल्छ नि यहाँ पहिरो आएर होइन त, यत्रो खनेर यार आमामा आमामा। तै गाडीहरू रन्केका हेर न, धुलो त डेन्जर है। अब यस्तो बाटो त यो रातारात पिच गरिदिनु नि।
हो नि यार, यहाँ त गाउँमा मेलम्ची जाने बेला कस्तो अप्ठ्यारो छ।
गतिलो ठाउँमा चाहिँ ल्याएन हो प्रकाशले, गतिलो ठाउँमा ल्याएन जस्तो।
यो के अरे सुन, पविन्न हो क्या सबसे फटा।
यो घ्याले यही चाहिँ गतिलो काम कहिले नि गर्दैन क्या।
मैले नजाउँ सिस्नेरी, आज शनिबार भिड हुन्छ होइन भने हो क्या।
भक्तपुर दरबार स्क्वायर जाउँ भनेको यसलाई कहाँ सिस्नेरी गर्छ मान्छे।
अँ हामी त्यहीँ जाने पनि रेडी भइहाल्थ्यौँ। त्यो भएर त्यो त्यहीँ भक्तपुर
बाटो हेर्दा बाटो यो भोलि पछि टाइफाइ हुन्छ यसले।
भिडियो बनाएर मन्त्रालय
के गर्ने भिडियो ऊ सिस्नेरी नहान गयो भनिकन पैसा दिन्छ त्यहाँ त कस्तो कुराहरू यार।
बाटो यहाँ बिग्रियो, यहाँ
बाटो यहीँ माथिसम्म मात्र हो, त्यसपछि पिच छ फेरि तलैसम्म।
कहाँसम्म ऊ त्यो डाँडासम्म हेर्नु त अब अहिले पैसा सेतो भइसक्यो क्या।
अँ उ यहाँसम्म मात्र हो क्या। अब यो अस्ति ग्राभिल हाल्दै थियो यो होइन। अब यस्तो बाटो, यो यस्तो गुड्ने बाटो होइन, रातारात पिच गरिदिनु नि।
तैँले भन्नु पऱ्यो नि यहाँ बाटो बिग्रिएको छ भनिकन देखेन।
अब यहीँ त यस्तो छ भने चाहिँ अगाडि झन् कस्तो होला क्या, नगए नि हुन्छ यार, बेकार आयो जस्तो लाग्छ त।
यहाँ अरू केही कामको लागि
खोइ होला कि पुरै के हो के हो यार यो त, आमामा यो त के हो के हो यार। झर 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 रिक्स किन लिनु, पुरा यस्तो छ। अनि यहीँ चाहिँ यस्तो छ, अब अगाडि के होला माहौल, गाह्रो छ, गाह्रो गाह्रो। स्कुटरहरूलाई चाहिँ अलिक गाह्रो हो क्रस गर्नु, नत्र त। अब सिस्नेरी चाहिँ यहाँ अगाडि हो, अब यहीँ यस्तो माहौल छ, अगाडि त के होला अब। स्कुटर आएन क्या, आयो आयो यार।
त्यो त आएको त।
के अरे बेकारा बेकारा आइया जस्तो छ यहाँ, टप पाइलट पनि ठाउँ छैन होला, पाइलट पनि ठाउँ छैन जस्तो।
हो यार,
उतातिर हेर त
भ्लगर साथी रहेछ, अब कुन चाहिँ भ्लगर साथी रहेछ, कुन चाहिँ भ्लगर हो भन्ने हो। सिस्नेरीमा पुरै प्याक छन् आज मान्छे होइन, कसम नुहाउन पौडी खेल्न त कुरै छोड्दै नि हुन्छ यार। आमामा यहाँ बाइक माथिसम्मै बाइकहरू छन्, अनि कहाँ कसरी हुन्छ यार। बरु तल एउटा पोखरी देखिरहेछ, त्यहाँ चाहिँ बरु गयो भने चाहिँ ठिक हुन्छ जस्तो लागिरहेछ। ल हेर न, यहीँबाट बाइक र स्कुटरहरू यहीँबाट। ल यो सिस्नेरी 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 अब हुन्छ त अब। अनि अब यहीँबाट यस्तो छ, अनि अब कहाँ गएर चाहिँ पौडी खेल्ने होला यार। शनिबार त के हो आमा, शनिबार चाहिँ नआए नि हुन्छ, शनिबार र आइतबार चाहिँ नआए नि हुन्छ।
उही हो।
अँ सिस्नेरी यही हो, मान्छे हेर नि त्यहाँ। अब कहाँ गएर पौडी खेल्नु जाने त्यहाँ त्यहाँ।
कहाँ
अब यस्तो छ क्या आमामा, किरा कमिला।
गरेर यो नहाने पालै पाउने त नै त।
तल थियो एउटा त्यहाँ जाऊँ।
त्यही अँ त्यहाँ जाउँ है, है
अँ जा।
थियो क्या
त्यही त तल एउटा छ जस्तो लाग्यो क्या दामी, त्यहीँ जाउँ ल जाउँ। नयाँ पोखरीको आविष्कार गर्नुपर्ने भयो यहाँ त। अब कहाँ, यहाँ त सम्भवै छैन कि त्यहाँ उ त्यहीँ त नि। यस्तो छ माहौल। अनि हामी चाहिँ तल एउटा पोखरी देखाएको थियो माथिबाट, अनि त्यहाँ गएर हेर्छौँ के कस्तो रहेछ होइन। हामी चाहिँ सिस्नेरीमा पौडी खेल्ने ठाउँ नभएर तलतिर नयाँ पोखरीको आविष्कार गर्नतिर लाग्दैछौँ।
बाटोको हालत चाहिँ यस्तो छ, केटाहरू पनि साइडमा। ए मा कसम लडियो।
खुट्टा चाहिँ केही भएन नि,
छैन।
खुट्टा किल्छ जस्तो लागेको थियो।
अँ यहाँ किल्छ हो।
छैन छैन, टाइट कस्तो लडिदिएर भने।
त्यो कता निकाल्नु?
दाइ त बबाल हाम फालिदिँदो रहेछ यार,
हँ
पछाडिको दाइ त बबाल हाम फाल्दो रहेछ।
जान जान, छैन छैन, त्यस्तो केही नि भएन, हल्का मात्र लागेछ।
लागेको क्या खुट्टामा?
हँ
कोतारियो खुट्टा।
हल्का कोतारे मात्र हो, कस्तो चिप्लियो क्या।
हँ त्यो चोट लागेन नि त्यस्तो,
छैन केही नि भएन।
त्यो हेरेर गर्नुपर्छ नि।
यसले हाम फालेर लड्यो है क्या हो?
बस्ने होइन, पछाडि बस्ने मान्छेले पनि धेरै असर पार्छ।
पछाडि बस्ने मान्छेले समाउने हो क्या, हाम फाल्ने होइन।
कहाँ तँलाई समाएर त अनि जतातिर ढल्क्यो त्यो त्यतैतिर फर्किन्छ नि त, कोन्डा खर्किन्छ। कोहीले अगाडि बाइक पल्टिँदा अगाडि हाम फाल्ने सुक्यो त्यो।
त्यस्तो चोट चाहिँ खासै लागेन यार, धन्न। चप्पलै फुत्कियो नि त अरूभन्दा नि।
त्यो मिलान
नयाँ पोखरी खोज्न गएको लास्ट आफै आफै
देखिरहेको छु है अघि
माथि। यो केटाहरू पनि सबै माथि देखेरै आयो जस्तो छन् क्या।
केटाहरू सब तलबाट आइरहेको नि,
बेकार हो क्या यहाँ आउनु त है।
त्यहाँ झाइकन
मैले किन भने क्या शनिबार आउनु बेकार हो भनेर।
के छ म हिँडेर आउनुपर्छ कि के छ? अँ यसो लडाउने त म झाइन, चाँडो लडाउनु हड्किन्छ नि।
कस्तो भयो यार, काट्नुपर्ने हो कि
खुट्टामा चाहिँ हल्का होइन पर्दैन, यो अलिकति छाला मात्रै गएको हो।
होइन? त्यो दुःख लाग्यो केटा फेरि।
दुख्दैन
तर पनि कन्ट्रोल गरेँ, यो पछाडिको टायर धेरै उयो रहेछ क्या,
के को यसको? यसको साइन बाइकको चिप्लिन्छ क्या यसो नि।
मेरो जुत्ता भिजेर हेर्नु हजुर।
फेरि पर्खाली जुतै लाएर आउनुपर्छ क्या,
अँ त्यो चप्पल पनि जसरी बाटो क्या।
हँ यस्तो हो, जुतै लगाएर आउँथेँ तर यहाँ पौडी खेल्दाखेरि चप्पल यताउति चाहिन्छ भनेर चप्पल लगाएर आएको।
जुतै लाएर आउनुपर्छ।
अँ खुट्टा काटिन्छ नि यार अहिले पछि।
हामी त काउलाई भेट्न आएको थियौँ, हेर्दा यी जुत्ता म लगाइकन आउनै छुइनँ आज यहाँ आउनु, स्ट्यान्डर्ड भएर निस्केँ म त।
हेर्नु त्यहाँ बाटो त्यहाँ भिडियो त बनाइदिन। कहाँ बिचैमा राख यार,
लड्यो हो दाइ, लड्यो यार।
लडेको हो क्या?
लड्यो त लड्यो।
क्यामेरा अनै थियो यसको त
यो पछाडिको त के थाहा।
भागेर यहाँ आएको थियो क्या यता।
ल जाउँ जाउँ।
त्यो प्रकार सकिन्छ?
ए किन नसक्नु, केही भएन क्या।
होइन होइन, त्यो हाम्रो ऊ भन्दा पनि केही भएको छ भने बरु हस्पिटलतिर जाऊँ होइन, त्यहीँ जानुपर्छ भन्ने छैन नि त।
यो चाहिँ हल्का बाङ्गे छ यार, ल लेकाटै भाँचिएछ क्या हो। ए छैन, हल्का बाङ्गेको मात्र रहेछ।
आउँदैन बरु हट्दैन आउनुपर्छ
सकिन्छ?
बस बस, सकिन्छ, बिस्तारै जानुपर्छ। अरूभन्दा नि यहाँ हेर्न यत्रो ढुङ्गा लागेको छ अगाडि। अनि
हेरेर अब चाहिँ अलिक केयरफुल भएर
अगाडि यत्रो ढुङ्गा लगाएर त्यो भएछ कि बाटो खासै नराम्रो त होइन नि त। सिस्नेरीबाट अलिकति तल आइसकेपछि यहाँ एउटा रहेछ होइन, तर यहाँ पौडी खेल्ने ठाउँ त खासै रहन्छ, बेकार आइएछ यार आज त।
ऊ माथि लगाएर राख, त्यहाँ माथि।
ओ यतै राखे नि हुन्छ, ओ यतै राखिदिउँ न। माथि त्यस्तै प्याक, यहाँ त्यस्तै। आमामा अबदेखि यहाँ सिस्नेरीतिर नआए नि भयो, शनिबार र आइतबार त झन् हेर्दै नहिँडे नि भयो।
कस्तो हो बाटो?
लास्टमा चाहिँ होइन यहीँ खेल्ने कुरो भयो, यहीँ है लास्ट। अब के गर्नु, आज बेकारमा आइआए जस्तो भयो। लास्टमा चाहिँ यसो अब पानीसँग हल्का खेलेर अनि त्यसपछि चाहिँ हामी जाने कुरो भयो होइन। माहौल चाहिँ यहाँ यस्तो छ पुरै, अब यहीँ खेल्न पर्ने भयो एकछिन।
Moments later.
त्यही हो गाइज चाहिँ एकछिन चाहिँ यहाँ पौडी खेलियो होइन। अनि यहाँ चाहिँ अलिकति उता केटाहरू भएको ठाउँमा चाहिँ अलिकति गहिरो रहेछ, सही मजा आयो, ठिकै मजै आयो जोस् यहाँबाट चाहिँ। अनि यता चाहिँ माथि अलिकति त्यो रहेछ, माटो रहेछ, त्यो भएर चाहिँ अलिक गाह्रो रहेछ। उता तलतिर चाहिँ यस्तो दामी जोस् गहिरो रहेछ। अनि एकछिन चाहिँ मैले पनि पौडी खेलेँ यहाँसम्म आइसकेपछि यसो खेलिदिउँ न भनेर होइन। अनि अब चाहिँ हामी निस्किन्छौँ, सोचे जस्तो चाहिँ केही पनि भएन आज। सो फाइनल गाइज हामी चाहिँ यहाँबाट निस्क्यौँ होइन। अनि टक्क लाएर ऊ यहाँ माथि चाहिँ पौडी खेल्न मनाइ छ भनेर लेखाएको छ, तर केटाहरूले पौडी खेलेछन्, त्यो भएर हामी तल गएको, केटाहरूले यहाँ पौडी सौडी हानिदिइसकेको रहेछन्। यहाँ पौडी खेल्न मनाइ छ भनेर लेखाएको छ, तर यहाँ गहिरो छ जस्तो छ है लास्टै, तर माटो छ क्या, तल माटै माटो पुरै, त्यो भएर पुरै फोहोर भएको क्या। माथि सिस्नेरीमा प्याक भएर यहाँ तल तल आएर पनि प्याक भइसक्यो क्या। भनेपछि अब कस्तो चाहिँ होला, शनिबार र आइतबार चाहिँ नआए नि हुन्छ, किनभने आइतबार पनि अब एनजिओ यहाँ उसको उनीहरूको धेरै अफिसको बिदा हुन्छ नि त आइतबार पनि, अनि त्यो हिसाबले चाहिँ आइतबार पनि नआए हुन्छ म भन्छु होइन। अरू बेला आयो भने चाहिँ अलिअलि सिस्नेरी माथि नै खोल्न पनि पाइन्छ, तर शनिबार यो आइतबार यो बिदा भएको दिन त आउँदै नआए नि भयो, यतातिर बेकारमा आएको जस्तो हुन्छ। अनि आज अब ब्याड डे पनि रहेछ, हल्का लडियो पनि होइन। ओह्रालोमा आउँदाखेरि अब हल्का त्यही त अनि साइन बाइक यसो त चिप्लिन्छ, त्यहीमाथि अलि झ्याप्प भइहाल्यो, त्यहीमाथि अब पछाडिको दाइ फेरि हाम फालिदियो क्या, अनि त्यो भएर पनि कन्ट्रोल भएन कि जस्तो लाग्छ। अब खोइ के भयो के भयो, अब जेसुकै होस्। यहाँको माहौल चाहिँ यस्तो छ सिस्नेरीको चाहिँ होइन, अहिले चाहिँ अलिकति अझ घटेछ। अनि हामीले चाहिँ तल खेलेर आइसक्यौँ। अघि त डेन्जर प्याक थियो नि त यहाँ, आमामा बाइकहरू राख्ने ठाउँै थिएन, यस्तो थियो माहौल चाहिँ। अहिले चाहिँ जे होस् अलिकति खाली रहेछ, तैपनि यस्तो प्याक छ क्या आमामा। तर हामी चाहिँ अब लाग्छौँ, किनभने हामीलाई पौडीले पुगिसक्यो। सो हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ होइन। अनि हामीले चाहिँ यहाँ माथि चाहिँ खेलेनौँ, किनभने यहाँ लास्टै नै अति नै भिड छ होइन, अनि पौडी खेल्नलाई पनि पालो कुर्न पर्ला जस्तो छ। अनि त्यो भएर हामी चाहिँ तलै गएर एकछिन खेलेर आयौँ होइन। अनि सो फाइनल हामी चाहिँ अब निस्किन लाग्यो यहाँबाट। अनि त्यही हो, आजको भ्लग चाहिँ यस्तै नै भयो होइन। अनि शनिबार र आइतबार जे होस् बिदाको दिन चाहिँ तपाईँहरू यहाँ नआए पनि हुन्छ, म चाहिँ त्यही नै रिक्वेस्ट गर्छु होइन, किनभने यहाँ आएर कामै छैन क्या। अनि त्यो भएर चाहिँ बरु बिदा नभएको दिन चाहिँ होइन अब यसो आउनु होला भन्न चाहन्छु। हुन त अब सबैजना अफिस भएको मान्छेहरू बिदाकै दिन फुर्सद हुने हो होइन, अब त्यो भन्न पनि मिलेन। ठिकै छ, अब आएर वेट गरेर मजाले खेल्न पनि सकिन्छ सबैजना मिलेर होइन। अब तर मान्छे भिड चाहिँ लास्टै अति नै भिड छ। अनि हामी चाहिँ तल गएर खेलेर आएको, त्यहाँ अलिक ठिकै रहेछ, तर पानी चाहिँ अलिक धमिलो रहेछ, किनभने त्यहाँ माटो रहेछ होइन, अनि त्यो भएर चाहिँ धमिलो रहेछ। अनि सो अब चाहिँ हामी टक्क लाएर निस्किन्छौँ। अनि आजको भ्लग चाहिँ यस्तै भयो होइन। अनि आज ब्याड डे रहेछ भनौँ न, अब के गर्नु, राम्रो पनि भएन, शनिबार यस्तै हुन्छ भन्ने थाहा थियो, तैपनि अब आफ्नै मूर्खताले आएको भनौँ न, रमाइलो हुन्छ। अब केटाहरूको मिल्दैन नि त अरू बेला, अब अफिस सफिस यताउति भन्छन्, अनि त्यो भएर चाहिँ ठिकै छ भनेर आएको आज। ठिकै भयो, जे होस् रमाइलो भयो, राम्रै भयो भनौँ आजको दिन पनि। अनि हल्का लडियो, त्यही हो, अलिकति ब्याड डे चाहिँ, ब्याड लक चाहिँ त्यही नै हो होइन। अनि त्यही हो, नयाँ हुन्छ चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, साथ सपोर्ट र माया गर्न भने चाहिँ नबिर्सिनु होला। च्यानललाई एकदमै सपोर्ट चाहिरहेको छ तपाईँको यतिखेर, अनि सपोर्ट गरिदिनु होला च्यानललाई चाहिँ। See you in next vlog, अर्को भ्लगमा हामी भेट्नेछौँ। Bye bye guys, love you all. आजलाई चाहिँ मैले यति नै गरिदिएँ, डाँडा गर्ने चाहिँ बवाल छ।